कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले निर्वाचनका लागि सुरक्षा र राजनीतिको वातावरण बनि नसकेको बताउनु भएको छ। आगामी निर्वाचनले पनि सहज र सुखद परिणाम दिनेमा आफू विश्वस्त नरहेको उहाँको भनाइ छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनीतिक दलहरू निर्वाचनको प्रक्रियामा होमिए पनि सुरक्षा र राजनीतिक वातावरण भने अझै अनुकूल नभएको बताउनु भएको छ। प्रेस चौतारी मोरङको आयोजनामा बिहिबार विराटनगरमा आयोजित शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले आगामी निर्वाचनले पनि सहज र सुखद परिणाम दिनेमा आफू विश्वस्त नभएको उल्लेख गर्नुभयो।
निर्वाचन हुन्छ कि हुँदैन मैले भन्न मिलेन। निर्वाचनको माहौल बनाएर वातावरण बनाएर गर्नुपर्छ भन्ने ठाउँमा हामी आइपुग्यौँ, किनभने म आबद्ध भएको मेरो दल समेत निर्वाचनमा नोमिनेसन गरिसकेका छ। तर अहिले पनि मुलुकको परिस्थिति हेर्ने हो भने निर्वाचन सहजतापूर्वक शान्तिपूर्ण ढङ्गले भइरहेको ढङ्गले निष्पक्ष ढङ्गले हुने सम्भावना देखिएको छैन। निर्वाचनको माहौल बनेको छैन। हिजो मात्रै हामीले कोशी प्रदेशमा कोशीका 14 जिल्लाका सुरक्षा निकायहरूसहित नेपालका सबै सुरक्षा निकायका प्रमुख व्यक्तिहरूसहितको गृह मन्त्रालयको उपस्थितिमा हामीले एउटा सुरक्षा मिटिङ गऱ्यौँ। त्यहाँ पनि प्रशस्त सन्देहका कुराहरू गृहमन्त्रीज्यू र गृह सचिवज्यूले ठिङ्ग उभिएर चुनाव हुन्छ सबै कुरा मिलिसक्यो भन्नुभयो, तर हामी अरू कसैले भन्न सकेन, 14 जिल्लाले भन्न सकेन।
नेपाल विश्वका शक्ति केन्द्रहरू र साम्राज्यवादीहरूको चलखेल गर्ने थलो बन्न थालेको भन्दै मुख्यमन्त्री कार्कीले चिन्ता व्यक्त गर्नुभएको छ। मुलुकको वर्तमान राजनीतिक परिस्थिति र आगामी निर्वाचनको वातावरणप्रति समेत उहाँले आशंका व्यक्त गर्नुभएको छ।
विश्वका शक्ति केन्द्रहरूको साम्राज्यवादीहरूको चाहिँ एउटा चलखेल गर्ने ठाउँ नेपाल बन्छ र नेपाल भू राजनीतिको चपेटामा परेर नेपाल चाहिँ ननिस्कन सक्ने गरी ब्ल्याक होलभित्र पस्छ भन्ने हाम्रो ठम्ब्याइ छ।
कार्यक्रममा उदयपुरकी क्रियाशील पत्रकार रेणु पराजुलीलाई शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार 2082 प्रदान गरिएको थियो। यसैगरी कार्यक्रममा नेकपा एमालेको हालै सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनबाट मोरङ जिल्लाबाट विभिन्न पदमा निर्वाचित भएका नेता तथा प्रतिनिधिहरूलाई सम्मान पनि गरिएको थियो।